हामी देख्न सक्छौँ। अहिले अङ्क ताजा अङ्क हेर्दा छत्रेश्वरी 7 तर्फ 15 अङ्क रहेको छ भने कपुरकोट 3 तर्फ 11 अङ्क रहेको छ। अहिले पनि ब्लक भएको छ बल। कपुरकोट 3 तर्फबाट अङ्क जोड्दै 12-15, 12-15। एकदमै उत्कृष्ट लयमा छ देखिन्छ अहिले छत्रेश्वरी 7 पनि र उत्कृष्ट उत्कृष्ट खेल प्रदर्शन गर्दैछ छत्रेश्वरी 7ले। एकदमै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ छत्रेश्वरी 7 तर्फबाट पनि। एकदमै उत्कृष्ट खेल। अङ्क 18-14। एउटा अर्को पनि सूचना प्राप्त भएको छ। यदि आजको यस खेलमा छत्रेश्वरी 7 तर्फबाट विजय हासिल गरेमा भाइ माइकलको लागि अमेरिकाबाट दुईजना डोनरहरूबाट रु 25-2500 जनैका दरले रु 5000 भाइलाई सहयोग प्राप्त हुने कुरा पनि मैले जानकारी गराएँ। अमेरिकाबाट भाइको लागि अमेरिकाबाट अर्जुन बुढा मगर र लक्ष्मण मालीबाट रु 5000 नगद पुरस्कार पनि प्रदान हुनेछ यदि फाइनलको यात्रा छत्रेश्वरी 7ले तय गर्न सक्यो भने। फेरि पनि उत्तिकै उत्कृष्ट स्ट्राइक छत्रेश्वरी 7 तर्फबाट अङ्क 20-14, 20-14। एकदमै खेलाडी मित्रहरूलाई मैले दुवैतर्फ एकदमै जोसिलो मुद्रामा देखिरहेको छु। कपुरकोट 3ले लगातार यो सेट हात पारी फाइनलको यात्रा तय गर्ने जमर्को गरिरहेको छ भने छत्रेश्वरी 7 पनि यो सेट जितेर आफूलाई फाइनलको लागि अब्बल साबित गर्न अघि बढिरहेको देखिरहेका छौँ हामीले। अहिलेको ताजा अङ्क 15-20 रहेको छ। फेरि पनि बल क्रस हुन सकेन। कपुरकोट 3 तर्फबाट अङ्क जोड्दै छत्रेश्वरी 7 अङ्क 21-15। हामीले प्रत्येक खेलमा म्यान अफ the म्याचको पुरस्कार राशि पनि दिने गरेका छौँ। कृपया खेलाडी मित्रहरूले एकदमै उत्कृष्ट खेल प्रदर्शन गर्ने जमर्को गर्नुहोला। अहिले पनि उत्कृष्ट सर्भ प्रहार गर्दै भाइ माधव कपुरकोट 3बाट अङ्क 16-21। अहिले पनि उत्कृष्ट सर्भ प्रहार गर्दै कपुरकोट 3 तर्फबाट टिम क्याप्टन अशोक बाठा अङ्क 17-21 रहेको छ। अहिले ताजा अङ्क 17-21। हेरौँ, एकदमै एकदमै प्रतिस्पर्धामा चलिरहेको छ अहिलेको खेल। अङ्क 17-21 रहेको छ। फेरि पनि उत्तिकै उत्कृष्ट स्पाइक छत्रेश्वरी 7 तर्फबाट पनि। अहिले भर्खरका नौजवान युवा केटाहरू सम्भवतः देख्न सक्छौँ छत्रेश्वरी 7को सबैभन्दा इतिहासकै बलियो टिम पनि भन्न मिल्छ होला सायद यो टिमलाई। भन्दा भन्दै फेरि पनि अर्को लगातार अर्को स्कोर थप्दै अङ्क 23 बनाउन सफल भएको छ छत्रेश्वरी 7 भने कपुरकोट 3 को अङ्क 17 रहेको छ। फेरि पनि बल क्रस हुन सकेन। अङ्क छत्रेश्वरीतर्फ 24 अन्तिम बल बनाउन सफल भएको छ भने कपुरकोटतर्फ अङ्क 17 रहेको छ। फेरि पनि बल क्रस हुन सकेन। लगातार अङ्क जोड्दै दोस्रो सेट 17का विरुद्ध 25ले छत्रेश्वरी 7ले हात पार्न सफल भएको छ। अबको खेल सम्भवतः 15मा सकिनेछ, त्यसकारण खेलाडी मित्रहरूले एकदमै ध्यानपूर्वक खेल्नुपर्नेछ। खेलहरू 15मा सकिनेछ, यो पनि अवगत नै होला।
यो चाहिँ अब एक एक सेट जितिसकेको छ टिमले भने यो अबको तेस्रो सेट हो। निकै नै राम्रो खेल खेलिरहेको छन् खेलाडीहरूले। कपुरकोटले 3 अङ्क ल्याइसकेको छ भने
बल खेलको सङ्केत कपुरको तर्फबाट अङ्क जोड्दै छत्रेश्वरी 7 1-3 1-3।
फोल हुन पुगेको छ। यति बेला 1 अङ्क जोड्न सफल छत्रेश्वरी गाउँपालिका 1 अङ्क जोडेको छ पहिलो अङ्क र कपुरकोट गाउँपालिकाले 3 अङ्क ल्याएको छ। मेन एम्पायरमा देख्न सक्छौँ हामी नवीन पुनलाई। बल आउट हुन पुगेको छ।
लगातार स्पाइक थियो तर सफल हुन सकेन।
यसको फाइदा छत्रेश्वरीलाई, छत्रेश्वरीले 2 अङ्क जोडेको छ।
ठुलो एउटा सर्ट लगातार रिसिभ भएपछि त्यसले प्रहार गरिदियो।
एक एक सेट बराबरी खेलेको यो टिम अहिलेको यो तेस्रो सेट हो।
अङ्क जोड्दै 2-3।
निकै नै बल आउट हुन पुगेको छ।
फेरि पनि बल आउट कपुरको तर्फबाट लगातार अङ्क जोड्दै छत्रेश्वरी
ललितबाट बल आउट हुन पुगेको, यसको फाइदा फेरि पनि छत्रेश्वरीलाई, छत्रेश्वरीको अङ्क रहेको छ 3 बराबर।
3 बराबर, अङ्क 3 बराबर।
अहिलेको यो गेम 15मा सक्ने भन्ने कुरो भइरहेको छ र खेलाडीहरूले टिम टाइम आउट लिएका छन्। सम्भवतः कपुरकोटको हुनुपर्छ। माघी विशेष खेलकुद तथा सांस्कृतिक कार्यक्रम 2082 शीतल बजार व्यवस्थापन समिति त्रिवेणी 3 शीतल बजार सल्यानले चाहिँ आयोजना गरेको यो गेम आज अन्तिम दिन माघ 1 गते माघेको दिन बिहानैदेखि खेल सुरु भइसकेको छ। म आउनुभन्दा अगाडि नै एक सेट सकिएको र अर्को सेटको चाहिँ आधा भइसकेको थियो।
अङ्क एकदमै प्रतिस्पर्धामा चलिरहेको छ अहिलेको खेल।
निकै नै यो जित्ने टोली फाइनल प्रवेश गर्नेछ भने हार्ने टोली थर्डको लागि लड्नेछ।
अङ्क 3 बराबर, एकदम समान खेल हो भन्न सकिन्न। हेरौँ अहिलेको सेट कसले हात पार्छ।
एक एक सेट जितेको ललित फेरि पनि स्पाइकमा बल आउट हुन पुगेको छ। बल नमिलिरहेको जस्तो हामी देख्न सक्छौँ।
फेरि पनि टेक्निकल मिस्टेक कपुरको तर्फबाट
एक अङ्क जोड्न सफल फेरि पनि यति बेला छत्रेश्वरी गाउँपालिका अङ्क पुर्याएको छ 4,
अङ्क जोड्दै छत्रेश्वरी 7 4-3।
4-3। छत्रेश्वरी गाउँपालिकाको होम ग्राउन्ड भन्दा पनि हुन्छ यो, एकदमै होम ग्राउन्डको फाइदा उठाएको छ। निकै नै
फेरि पनि लगातार ब्लक, उत्तिकै उत्कृष्ट ब्लक छत्रेश्वरी 7 तर्फबाट।
फेरि पनि एक अङ्क जोड्न सफल, निकै नै राम्रो ब्लक गरिदिएका छन् छत्रेश्वरीका खेलाडीहरूले। 5 अङ्क पुर्याएको छ। निकै नै वाइ वाइ हुटिङ देख्न सक्छौँ हामी। निकै नै चलाखीपूर्ण खेल थियो तर बल सजिलै पास भएको छ।
एकदमै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ
ललितबाट निकै नै राम्रो, ललितले एक अङ्क जोड्न सफल भएका छन्। आफ्नो टिमको लागि महत्त्वपूर्ण एक अङ्क जोड्न सफल भएको छ।
अहिले भने अङ्क कपुरकोटतर्फ अङ्क 4-5।
4-5। निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। हिजो साँझको खेल सकिएको थिएन, 1-1 को बराबरी थियो। हिजो रात परेकोले अहिले फेरि पनि खेल बिहानै सुरु भएको छ। माइकल राम्रो ब्लक, बल कट्न सफल भएन।
अहिले भने रियल मिस्टेक छत्रेश्वरी तर्फबाट अङ्क 5 बराबर।
यसको फाइदा कपुरकोटलाई, कपुरकोटले एक अङ्क जोडेर 5 पुर्याएको छ, 5 बराबर।
एकदमै प्रतिस्पर्धामा रहेको छ अहिले खेल। हेरौँ कसले हात पार्छ।
फोल हुन पुगेको छ। यसको फाइदा फेरि पनि कपुरकोटलाई, एक अङ्क जोड्न सफल भएको छ।
बल फोल भएको थियो छत्रेश्वरी तर्फबाट, अङ्क कपुरकोटतर्फ 6-5।
6-5, एक अङ्क प्लस गरेको छ। 8मा कोर्ट चेन्ज। ल निकै नै राम्रो माइकलबाट निकै नै राम्रो सर्ट प्रहार गरेका छन् माइकलले।
उत्कृष्ट सर्ट प्रहार गर्दै भाइ माइकलको साइकल स्टाइल भन्छौँ हामी यसलाई। एकदमै उत्कृष्ट सर्ट प्रहार गरेका छन् भाइले।
छत्रेश्वरीका खेलाडी निकै नै उत्कृष्ट खेलाडीको रूपमा चुनिएका छन्।
अङ्क 6 बराबर।
6 बराबर रहेको छ। 8मा कोर्ट चेन्ज, कसले 8 ल्याउँछ फर्स्टमा। निकै नै चलाखीपूर्ण गेम खेलिरहेका छन्। माइकलबाट गल्ती हुन पुग्यो, यसको फाइदा कपुरकोटलाई 7-6।
अर्को गर्दै भाइ माइकल अङ्क कपुरकोटतर्फ 7-6, 7-6।
ललित सर्भिसमा, चेक आउट, ब्लक आउट भयो।
ब्लक आउट, उत्कृष्ट ब्लक आउट छत्रेश्वरी तर्फबाट अङ्क 7 बराबर।
ब्लक आउटको फाइदा छत्रेश्वरीलाई। फेरि पनि 7 बराबर रहेको छ। एक अङ्क जसले ल्याउँछ कोर्ट चेन्ज हुनेछ। अहिले माइकल सर्भिसमा छन् र 8 अङ्क ल्याएको छ यतिखेर कपुरकोटले र अब बल सम्भवतः कोर्ट चेन्ज हुन्छ।
अहिले पनि बल नियन्त्रण हुन सकेन छत्रेश्वरी तर्फबाट। अङ्क 8-7। समय खेल प्रतिस्पर्धामा चलिरहेको छ। फेरि पनि बलले ठोक्न सकेन छत्रेश्वरी 7 तर्फबाट। अङ्क जोड्दै कपुरकोट 9-7,
फेरि पनि एक अङ्क जोड्न सफल कपुरकोट, 9 पुर्याएको छ आफ्नो अङ्क।
9-7। खेल एकदम प्रतिस्पर्धामा चलिरहेको छ। हेरौँ यो फाइनलको यात्रा कसले तय गर्नेछ।
जित्ने टोली फाइनल प्रवेश गर्नेछ। निकै नै राम्रो प्रहार गर्दै एक अङ्क जोड्न सफल भएका छन् छत्रेश्वरीका खेलाडीले।
फेरि पनि उत्कृष्ट प्रहार गर्दै छत्रेश्वरी 7 तर्फबाट अङ्क 8-9।
8-9, एक अङ्कको मात्र फरक रहेको छ। निकै नै राम्रो स्पाइक प्रहार गर्दै एक अङ्क जोड्न सफल कपुरकोटको टिम।
अहिले पनि उत्कृष्ट प्रहार गर्दै कपुरकोट तर्फबाट अङ्क 10-8, 10-8।
10-8, 15मा सकिनेछ यो गेम।
खेल एकदम प्रतिस्पर्धामा चलिरहेको छ। फेरि पनि बल फोलको सङ्केत कपुरकोट तर्फबाट अङ्क जोड्दै छत्रेश्वरी 7, 9-10, 9-10।
फोल हुन पुगेको छ कपुरकोटको खेलाडीबाट, एक अङ्क जोड्न सफल छत्रेश्वरी गाउँपालिका। 9-10 अहिलेको स्कोर।
खेल एकदमै प्रतिस्पर्धामा चलिरहेको छ। फेरि पनि बल फोलको सङ्केत
फेरि पनि फल हुन पुगेको छ कपुरकोटको खेलाडीबाट, एक अङ्क जोड्न सफल छत्रेश्वरी, अङ्क पुर्याएको छ 10 बराबर।
कपुरकोट तर्फबाट अङ्क जोड्दै छत्रेश्वरी 7, 10 बराबर।
यताको हुटिङ गर्ने टोली एकदमै जोसिरहेको देख्न सक्छौँ हामी। निकै नै राम्रो स्पाइक प्रहार गर्दै एक अङ्क जोड्न सफल कपुरकोट, अङ्क रहेको छ 11-10।
उत्कृष्ट प्रहार गर्दै कपुरकोट अङ्क 11-10। एकदमै प्रतिस्पर्धामा चलिरहेको छ अहिलेको सेट। हेरौँ कसले हात पार्छ।
11-10। जित्ने टोली फाइनल प्रवेश गर्नेछ भने हार्ने टोली थर्डको लागि लड्नेछ। बल राइट हुन पुगेको छ।
एकदमै उत्कृष्ट खेल गर्दै, एकदमै उत्कृष्ट खेल प्रदर्शन गर्दै भाइ शिवम कार्की
निकै नै महत्त्वपूर्ण एक अङ्क जोड्न सफल आफ्नो टिमलाई छत्रेश्वरी। फेरि पनि अङ्क बराबर रहेको छ।
छत्रेश्वरी तर्फबाट अङ्क 11 बराबर।
र निकै नै माइकलबाट निकै नै चलाखीपूर्ण खेल, माइकलको टिमले फेरि पनि एक अङ्क जोड्न सफल। माइकलको निकै नै राम्रो उत्कृष्ट खेललाई पुनरागमन गर्न सफल भएका छन्। टाइम आउट लिएको छ कपुरकोटले।
कपुरकोटबाट भएको छ। एकदमै प्रतिस्पर्धामा चलिरहेको खेल।
यति बेला अङ्क 12-11 रहेको छ।
अङ्क 12-11।
12-11।
हेरौँ यो फाइनलको यात्रा कसले तय गर्छ।
बिहान एकदमै निकै नै चिसो छ, चिसो चिसो मौसममा खेलाडीहरूले निकै नै राम्रो खेल प्रस्तुत।
दुवैतर्फ एक एक सेट जितेर यो अन्तिम फाइनल 15मा सकिने खेल।
15मा सकिने यो खेल। बल
उत्कृष्ट प्रहार गर्दै कपुरकोट तर्फबाट अङ्क 12 बराबर।
फेरि पनि एक अङ्क जोड्न सफल, महत्त्वपूर्ण अङ्क जोड्न सफल भएका छन् कपुरकोटका खेलाडी। 12 बराबर रहेको छ।
उत्कृष्ट सेट प्रहार गर्दै भाइ
माइकलबाट फेरि पनि एक अङ्क जोड्न सफल आफ्नो टिमलाई, फेरि पनि बराबर भएको छ स्कोर 12 बराबर।
माइकल, मान्नुपर्छ भाइ माइकलको स्पाइक हेरेर लगातार हाबी हुँदैछन् छत्रेश्वरी।
सर्भिस कटेन, निकै नै अन्तिम आवरमा आएर सर्भिस कटेन, यसको फाइदा
अहिले पनि बलले व्यस्त सर्भिसबाट अङ्क 13 बराबर।
13 बराबर। अहिले भयो 13। बल
बल फोरको सङ्केत छत्रेश्वरी 7 तर्फबाट।
फोल भएको छ, छत्रेश्वरीबाट फोल भएको छ।
अङ्क 14-13।
एक अङ्क 14-13, लास्ट एक अङ्क मात्र चाहिएको छ कपुरकोटलाई, महत्त्वपूर्ण एक अङ्क।
एकदमै खेलाडीहरूको धुमधुकी बढिरहेको छ। खेल अन्तिम अन्तिम समयमा छ।
बल आउट भएको छ। यतिखेर फेरि पनि अङ्क बराबर रहेको छ,
अन्तिम खण्डमा बल आउट भएको छ। अङ्क
14 बराबर,
14 बराबर।
14 बराबर।
अबको सेट 16मा सकिनेछ।
निकै नै राम्रो स्पाइक ललितबाट, महत्त्वपूर्ण एक अङ्क जोड्न सफल,
उत्कृष्ट सर्भिस रहेको छ कपुरको तर्फबाट ललित सिंह ठकुरी। अङ्क 15-14।
15-14।
एकदमै प्रतिस्पर्धामा गइरहेको छ खेल। फेरि पनि बलको छत्रेश्वरी सरी कपुरको तर्फबाट अङ्क 15 बराबर।
फेरि पनि बल यतिखेर बल कटेन, यसको फाइदा छत्रेश्वरीलाई बराबर रहेको छ, 15 बराबर।
खेल 17मा पुगेको छ। 15 बराबर समान अङ्क छ। अहिले पनि बल क्रस हुन सकेन छत्रेश्वरी तर्फबाट। अङ्क जोड्दै कपुरकोट 16, छत्रेश्वरी 15।
फेरि पनि एक अङ्क जोड्न सफल कपुरकोट, 16-15, 16-15।
ओभरल्याप बल
बल फोल हुन पुगेको छ,
अङ्क छत्रेश्वरीतर्फ 16 बराबर।
16 बराबर, 16 बराबर।
बल
बल राइट हुन पुगेको छ यतिखेर 17-16,
भएको छ एकदमै प्रतिस्पर्धात्मक तरिकाले गइरहेको खेल।
16-17, 17-16 गाइजहरू, 17-16।
17-16।
छत्रेश्वरीलाई एक अङ्क मात्र चाहिएको छ। अब फाइनल पुग्नको लागि निकै नै एक अङ्क मात्र चाहिएको छ, एक अङ्क, र कपुरकोटलाई बराबरी गर्नको लागि पनि एक अङ्क नै चाहिएको थियो।
यात्रा छ अहिलेको सेट।
निकै नै राम्रो खेल प्रस्तुत गर्दै फेरि पनि बराबर 17 बराबर पुर्याएको छ कपुरकोटले।
छ 17 बराबर। हेरौँ फाइनलको यात्रा कसले तय गर्छ।
एक अङ्क जोड्न सफल छत्रेश्वरी, फोल भएको छ,
इरर भएको छ, सर्भिस इरर भएको छ। अङ्क छत्रेश्वरीतर्फ 18-17। फेरि पनि इरर भएको छ अङ्क 18 बराबर।
फेरि फोल भएको छ यता हाम्रो छत्रेश्वरीबाट पनि फोल बराबर भइरहेको छ है, 18 बराबर। बल आउट हुन पुग्यो, यसको फाइदा फेरि पनि छत्रेश्वरीलाई 19-18, 19-18।
भएको छ। माइक्रोफोनको ब्याट्री पनि सकिएको छ। सम्भवतः खेल पनि अन्तिम अन्तिम चरणमा छ।
निकै नै राम्रो, एकदमै राम्रो माइकलबाट प्रस्तुत गर्दै आफ्नो टिमलाई फाइनल पुर्याउन सफल भएका छन्। देख्न सक्छौँ खेलाडीबाट र निकै नै समर्थकहरूबाट पनि निकै नै राम्रो साथ पाएको हामी देख्न सक्छौँ।
र
महत्त्वपूर्ण एक अङ्क चाहिएको अवस्थामा माइकलले आफ्नो
खेल बिचमा गएर समाप्त गरेको छ।
टिमलाई फाइनल प्रवेश गराउन सफल भएको छ। छत्रेश्वरी गाउँपालिका 7 नम्बर फाइनल प्रवेश गरिसकेको छ।
एकदमै हामी देख्न सक्छौँ समर्थकहरूको हुटिङ। छत्रेश्वरी 7 तर्फका समर्थकहरूको कारणले चाहिँ खेल जितेको महसुस गरिरहेका छौँ हामीले। कुनै पनि खेलमा हौसलाको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, हामीले देख्यौँ। र अबको यो फाइनलको यात्रा तय गरेकोमा भाइ माइकल परियारलाई अमेरिकाबाट अर्जुन बुढा मगर र त्यसै गरी अर्जुन बुढा मगर र लक्ष्मण डाँगीबाट रु 5000 नगद
खेलाडीलाई सहयोग गर्ने क्रम पनि निकै नै त्यो जारी रहेको छ। अमेरिकामा रहनुहुने हाम्रो सल्यानी दाजुभाइहरूले चाहिँ सहयोग गरिराख्नु भएको भनेर हामीले सुनिरहेका छौँ। निकै नै राम्रो माइकलको खेल, मैले हिजोदेखि नै भनिरहेको थिएँ, माइकलको खेल एकदमै राम्रो छ, उत्कृष्ट लागेको छ पर्सनल्ली मलाई भन्दाखेरि।
अहिलेको खेल आयोजकको
र यहाँको अब आयोजकले पनि हेरौँ के गर्छ अन्तिमसम्ममा, बेस्ट प्लेयर पाउन लायक
हुनेछ। खेलाडीको तयारी अहिलेको खेलका।
देख्छु म चाहिँ।